कतै सजिलो आयो। अब हामी त म त जान्दिनँ।
म पनि जान्दिनँ।
यो नि, यो भनेको राम्रो न
आउँदैन मलाई, कसैले
राम्रो पनि छ,
पैसा हेर्नु
चोर्दैनन्।
होइन, राम्रो पनि छ, नराम्रो पनि छ। मेरो 3 लाख 3.5 लाख उड्यो पैसा।
कस्तो न तपाईँले यस्तो यस्तो।
यो कति किलो चाहिँ जान्छ हौ?
ओके गाइज, मम्मी ल बस्नु। अब चाहिँ हामी निस्किँदैछौँ घरबाट। मम्मी र मेरो चाहिँ धेरै पछाडिको फर्स्ट राइड नि मम्मी, त्यही पनि नयाँ बसन्त त्यसमा मम्मी बस्नुभएको थिएन।
ब्याग पनि बोकेन त।
अह के बोक्नु ब्याग। ए अब चाहिँ गाइज हामी घरबाट निस्किसकेको छौँ है। अब यहाँबाट जान्छौँ हामी झुम्का। ओके गाइज, यतिखेर चाहिँ हामी आइसक्यौँ झुम्का है। झुम्का झुम्का। अब यहाँ हामी हेर्नेछौँ एउटा सामान किन्नलाई। ए यता त पाउँदैन होला नि,
प्लास्टिकको लगो भने पाउँछ।
प्लास्टिकको लगेर काम छैन। ऊ त्यहाँनिर छ, यहाँनिर पाउँछ होला ड्रम, यहाँ छ। ल यता के त हो? कस्तो न तपाईँले यस्तो यस्तो?
यो कति किलो चाहिँ जान्छ हौ?
सोध्नु न
यो कति किलो जाने हो?
60।
60 जान्छ?
कति अरे?
60 किलो जान्छ भन्नुहुन्छ।
60।
अनि यो चाहिँ
यसमा 120 किलो।
यो कति पर्छ?
1600।
म 1600 नभन्नु न, मिलाएर दिनु भने चाहिँ यो लान्थेँ म के। तल पनि छ।
तल त निकाल्ने, तल माथिबाट निकाल्न सक्दैन, तलबाट।
ए त्यही त, यो अलिक ठुलो लगायो भने चाहिँ के के राख्न ओर्न पनि काम दिने हो। मिलाएर दिनुहुन्छ म यो चाहिँ लानु पर्यो, यो सानो भयो।
1500 लगाएको।
हाम्रो साथीहरूले नि यो खोइ 1300 कतिमा लगिरहेछ।
कहाँ 1300मा?
कहाँबाट यो बनाउने ठाउँ कहाँ छ यहाँ? उहीँबाट हो कि कहाँबाट हो
कहाँ 1300?
लगिरहेछन्? उनीहरूले दुईवटा जोडी लगेका छन्। त्यही देखेर म पनि चामल गट्टा लाने मुसाले टोकेर अनि लानु पर्यो।
1400।
हजुर
1400 दिनु होला।
1400। खै उनीहरूले लगिरहेछन्। अब यो बनाउने ठाउँबाट लगेको हो कि
होइन,
दुईवटा 2600मा लगेको छन् क्या मेरो साथीहरूले यो।
भन्नु सक्दैन।
हजुर
1400मा दिइहाल्यो।
के भन्नुहुन्छ?
कति पातलो है यस्तोमा उयो टोक्छ नि, नभए काम दिन्थ्यो क्या यो।
हुँदैन त्यो,
यो टोक्दैन मुसाले,
यसलाई यो टोक्दैन क्या।
मुसा टोक्दैन।
लाने
अब लानुपर्छ होला नि।
हेर्नु न, चेक गर्नु।
हेरेँ
चेक गर्नु।
उकिने सुकिने त गर्दैन नि, उकिने सुकिने त गर्दैन नि।
के गर्दैन, कहाँ गर्छ?
ए भाइ सोध्नु पऱ्यो नि त।
हो, तर यो चाहिँ निकै वेट छ क्या, तर अब अलिक सानो भयो।
छ नि त।
कुन लानुहुन्छ त?
60 त्यो 120 किलो।
के लगिरहनु यो अब
ए ठुलो चाहिँ यो लानु त, किन यसमा सानोमा दिने तेल सक्दैन? चामल पनि धेरै अट्छ।
ल यो लैजाउँ, लैजाउँ लैजाउँ।
अनलाइन हुन्छ नि होइन? अनलाइन पेमेन्ट भयो नि मम्मी?
यही लैजाउँ होला अब।
हुन्छ नि कि त्यो पनि लाने?
नलाने।
ए
सानो लाग्ने, सानो चाहिँदैन, यो सानो, यो सबैभन्दा सानो यो
कुन कुन
दुइटै
दुइटै यसमा भरेर राख्ने, यसमा निकालेर आफ्नो खाँदै गर्छ, खाँदै गर्छ।
दुइटै मिलाएर दिनु त लानु हुन्थ्यो नि।
लानु।
कतिमा हो त्यो चाहिँ सानो?
त्यो 850 हो।
यो 14, 15, 16, 17, 1900 हो भने लाने हो। 1900।
15, 16, 17, 18, 19,
छेदिनँ दुई दुईवटा लाँदा चाहिँ आउनु पर्ने यार।
त्यही त मेरो खरिद पनि हुनु पर्यो न।
सधैँ अब हाम्रो नि अब किस्ती सिस्ती के के लिन आयौँ भने
होइन, खरिद पनि पऱ्यो नि,
अँ त ठिकै छ, मेरो खरिद,
दराज लानु छ, अब मिलाएर दिनु भने हामी आउँछौँ।
खरिद मलाई आएपछि
मेरो कुरो सुन, खरिदो पनि आउँदा न म दिन्छु हजुरको।
कतिमा आयो त?
2100 दिनु लानु ल,
14, 15, 16, 17, 18, 19, 20, 21।
लानु 2100 दिइहाल्नु।
ल न तपाईँको न मेरो 2000 ल। होइन उयो दुइटै है मम्मी।
ऊ त्यो
दुईवटा दिनु क्युआर दिनु वाइफाईको।
त्यो काठमा आउँछ यस्तो वाला।
26।
अरू केही छैन नि? यो
यो त यो ओरिजिनल हो नि। अब उनीहरू सबभन्दा ओरिजिनल टिकाउ त यो हो नि।
अहिले मम्मीलाई गएर सबै लिएर जानुहुन्छ घर।
हर्फी पनेल चाहियो?
हजुर
हर्फी पनेल।
पेमेन्ट पेमेन्ट पेमेन्ट
कति भयो?
2000।
बहिनी त्यो दुईटामा एउटामा निकालो, एउटामा
यहाँ स्क्यान गर्नु के?
हुन्छ पेमेन्ट 2000 है त। कसले हेर्नुहुन्छ?
यता यता
बहिनी हेर आएर
त्यो मेसेज पनि आयो होला, आयो?
आयो 2000।
हजुर ल धन्यवाद।
कति सजिलो आयो। अब हामी त म त जान्दिनँ।
म पनि जान्दिनँ।
यो नि यो भनेको राम्रो न
आउँदैन मलाई,
राम्रो पनि छ,
कसैले चोर्दैनन्।
पैसा हेर्नु
होइन, राम्रो पनि छ, नराम्रो पनि छ। मेरो 3 लाख 3.5 लाख उड्यो पैसा ब्याङ्कबाट।
कसरी
अब ह्याकरले कस्तो गर्यो, ह्याकरले के के गर्यो, पैसा उड्यो।
त्यो चिने जानेको मान्छेले गरेको ह्याकर सेकरले होइन।
तपाईँको अलिक जान्ने भित्रकै मान्छे
आइडी पासवर्ड तपाईँको थाहा भयो अर्कोलाई उडाइदिइहाल्छ नि।
केस गरेको छु, दुईजना पक्रायो के, अरूजना पक्राएको छैन, 5 जनाहरू छ।
अनि कुन एकाउन्टमा ट्रान्सफर भयो त त्यो थाहा पाइहाल्छ नि पैसा।
सबै थाहा हुन्छ।
केस त सबैमा भएको छ। अब बिस्तारै पैसा दिन्छ, के गर्छ।
ए चिनेको मान्छे होला नि त होइन त्यो?
अब नेपालीको हो त चिनेको मान्छे होला नि त, नेपालीको हो।
त्यो मान्छे देख्नु भयो भने तपाईँले चाहिँ
देखेको छैन मैले,
देखेको छैन।
कस्तो हरामी। ए यसो कोही ठाउँमा के हुन्छ अरे नि?
3,55,000 उडिसक्यो एकै दिनमा, एक दिनमा ब्याङ्कबाट।
ए त्यस्तो त अलिक नहुनु पर्ने। कसरी
दुईजना पक्रायो, 45,000 आयो, 3,55,000 गयो मेरो।
तपाईँले आफ्नो मोबाइल ब्याङ्किङ कहीँ कुनै ठाउँमा गएर चलाउनु भएको थियो, पेमेन्ट गरेको थियो?
गरेको होला न हिसाब ब्याङ्क।
यसो कस्तो हुन्छ नि कुनै कुनै ठाउँमा नि सिसी क्यामेरा हुन्छ कि हामीले कोड हान्छौँ नि, सिसी क्यामेरा क्याप्चर गरेको हुन्छ अनि उसले त्यहाँ हेर्न पाइहाल्छ अनि त्यो मान्छेले उडाउन सक्छ।
हो हो
त्यस्तो पनि हुनसक्छ। कतिवटा केस त्यस्तो पनि आएको छ।
यहाँ त सिसी क्यामेरा त थिएन,
जहाँ युज गर्नु हो नि त्यहाँ त्यस्तो हुनसक्छ क्या, काहीँ न काहीँ त हुनसक्छ नि त।
हो, त्यही पनि हुन्छ।
त्यो पनि हुनसक्छ, जे पनि हुनसक्छ नि।
सिसी क्यामेरा बसेर काम गर्छ।
त्यही लागि त भने कि राम्रो छैन कि अब पैसा जान्छ तुरन्त उठाइलिन्छु, त्यो डर
त अस्ति आएछ कि लाँदा भइगयो नि भन्छ नि।
खै त एटिएम चेक
लाग्छ के।
चेक सेक छैन यहाँ।
अनि त्यहाँ दिन्छ त नि।
अब त डर लाग्छ के पैसा जम्मा हुँदै हुनु,
होइन त्यो बुझेको, कसैको विश्वास हुँदैन अहिले, कसैको कसैको
अहिले हो
त्यो डर लाग्छ के 3 लाखमा थोरै हो।
एकदम।
त्यही त, के चल्दैछ अरे यहाँ?
मान्छेलाई 200 कमाउनलाई यहाँ कति तेल दल्नुपर्छ।
दुईजना त पक्रायो के, दुईजना, एकजना 15,000 दियो, एकजना 30,000।
ठिक छ, की हाल छ?
ल हुन्छ आन्टी, ल अङ्कल, फेरि के चाहियो भने आउँछौँ नि।
ल ल।
के अरे मम्मी, केमा लानुहुन्छ अब यो?
अब
उयो सफारी
अरू के लानु छ?
केही न केही। तित्रीवन जानुहुन्छ? तित्रीवन, तित्रीवन के उयो ड्रम लान्छ सानो सानो, दुईवटा सानो सानो छ।
कति रुपियाँमा लानुहुन्छ? त्यो सानो सानो होइन, उहाँ पुगेको 100।
जानु न त तपाईँ, म आउँछु बाइकमा।
अब स्कुटीमा त गाह्रो हुन्छ।
अँ घरको चाबी तपाईँसँग छैन?
छ
गाइज मम्मीलाई चाहिँ मैले पठाइदिएँ सफारीमा, म जान्छु स्कुटरमा।
यसो हल्का उठाउनु हजुर
हो राख्नु न।
पक्नु है, पैसा दिइराख् न त मलाई, त बिस्तारै सुरले आउनु।
अनि म के गर्ने यहाँ बसेर त छ्या। ल
त्यहाँबाट त्यो साडीहरू लिएर आउनु ल, इन्टरलक गऱ्यो भने के होस् अहिले।
सोध्छु नि भर्खरै सानो लिएर आउनु त, भरे चाहिँ आउँदा भइगयो नि एकछिन सुर।
ल
ल ल बाई बाई, ल बाई गर्नु। मम्मीलाई गाइज पठाइदिएँ, म जान्छु यहाँबाट हिँड्दै। ए हिँड्दै अरे। यसको हावा कम भएछ, जानु पऱ्यो अङ्कलकोमा चेक गर्नलाई हावा के छ कसो भनेर। आज मामाहरूकोमा जाँदिनँ, अर्को दिन जानु पऱ्यो। अरे बाटो पनि हेरौँ न हौ दिदी, ठिक छ। इन्डिकेटरै जाम भएछ के हो? भएको छैन होला। यहाँ मम्मीको साडी दिएको छ। अङ्कलले चोलो छोडिदिनु अरे कि अहिले? चोलो नगर्ने अरे कि त्यो साडी इन्टरलक मात्र गरिदिनु अरे।
गर्दै
ए भइसक्यो, त्यो चोलो छोडिदिनु अरे अहिले।
हालिदिनुहोस् है मलाई।
अँ त्यसमै हालिदिनु न। कति रुपियाँ अङ्कल?
20 रुपियाँ, 20 रुपियाँ।
हजुर
चोलो पनि त्यसैमा हाल्दा।
छिटो। ए हुन्छ अङ्कल। अस्ति नै जोगबनीबाट ल्याएको थिएँ नि त चोलो, अनि चोलो हुँदा त के सिलाउनु भन्नु थाल्नु भयो नि। फेरि चाहियो भने फेरि आउँछौँ नि। मम्मीको चाबी मैले ल्याइनँ क्या, कस्तो झ्याउ, माथा गरम भयो, दिमाग सर्ट पर्खिरहनु पऱ्यो। मम्मी कब आएगी? ओके गाइज, फाइनली गाइज यतिखेर चाहिँ म घर आइसकेको छ। मम्मी अब आउन कति टाइम लाग्ने, मम्मी सफारीमा आउँदै हुन्छ नि त, म आउँदैछु हिँड्दै। ओइ मेरो खुट्टाको काण्ड फेरि अर्कै छ मेरो, फेरि यहाँ छ।
लिगामेन्ट झन्डै गएको थियो मेरो अस्ति हस्पिटल भिडियो हेर्नु होला होइन। अनि मलाई अस्तिको दिनमा र लेफ्ट साइड पनि होइन, खालि लेफ्ट साइड हुँदाखेरि त मेरो पहिले खुट्टा बल्झ्यो भन्नुहुन्थ्यो, राइट साइडको सेम लिगामेन्ट इन्जुरी पेन रातभरि सुतेको थिएन। राति लास्टै गाह्रो भएर चाहिँ नि मैले एक्सपायरी डेट भएको हेर्नु नि, औषधि नपाएर एक्सपायरी डेट भएको पेन किलर खाएर सुतेँ। अनि अर्को दिन अलिकति दुख्न कम्ती भएको थियो, अनि हस्पिटल गएँ, डक्टर हुनु थिएन। ल अन्त अर्को दिन आउने भनेर गरेको, खुट्टा दुख्नु पेन पनि छोड्यो, सुनेको नि बस्न थाल्यो। अनि मैसँग थियो क्या क्याल्सियम, त्यो पहिलेको लिगामेन्ट इन्जुरी भएको औषधि, त्यो खाएको। त्यो खाँदाखेरि झन् दुख्न कम्ती पनि भयो, सुनेको नि घट पनि गएको छैन। अहिले चिलमा घुम्दैछु, नत्र म टेन्सन भइसकेको थियो। लिगामेन्टले गयो फेरि 3-4 महिना त मेरो जान्थ्यो नि अस्ति 3-4 महिना त्यसरी नै बेड रेस्ट गर्नु पर्दाखेरि त्यसको त्यो समस्या के भन्नु लास्टै भएको थियो होइन। अहिले चाहिँ म मम्मीलाई वेट गरेको, मैले चाबी बिर्सेछु क्या माग्नलाई, दिमाग के भन्नु। मम्मीलाई यहाँ वेट गर्दैछु म है, मम्मी कतिखेर आउनुहुन्छ भनेर। कहीँ म एक्लै भएको देखेर बुढी फुपूलाई पनि आँखाभरि आँसु आयो अरे, अनि आउनुभएको छ। बुढी फुपू नमस्कार भान्जी म।
खै मम्मी, मम्मी
हजुर मम्मी जानुभयो मलाई छोडेर, कहाँ जानु, यहाँ बसिरहेको म हेर्नु म बाहिर निस्केको, मलाई कस्तो भोक लाग्यो के खुवाउनु न। बुढी फुपू, बुढी फुपू, बुढी फुपू
म यहाँ मेरो नातिनी यहाँ बिचरा भोकले मर्न आँटी, यहाँ चाउमिन के अरे मोमो खान्छु भनेर लिएर आएको।
आउँदै हुन्छ मम्मी, चोक गएको थियो हामी
खै खै
आउँदैन, हामीले झन् एउटा होइन दुइटै ल्याइदिएर हामी।
के
ओ ल बल्ल बल्ल चाबी बिर्सेछु म लिनलाई झ्याउ।
ए
राम्रै भयो त आइपुग्यो।
यो निकाल त।
तपाईँ अघि आइपुग्नु भएको होला।
अँ म अघि आएको नि।
गरम ल्याउनु भएको
वाक्क लागेर हाम्रो
तर धेर पातलो जानुभयो।
होइन केही गर्दैन त, मलाई चामल राख्ने के बाक्लो लैजानु, सस्तो मस्तो ल्याएको नि।
मुसाले नटोक्नु त हो, त्यही त प्लास्टिक राखेर हैरान, धारिलो परेको हुन्छ, सप्पा परेको हुन्छ, त्यही पनि टोयो टोयो गर्छ, के गर्नु नि वाक्क हो।
मुसाले टोक्दैन। प्लास्टिकमा टोक्दो रहेछ।
दुईटा। यो चाहिँ कति पैसा?
ए
यो दुइटै गरेर अब भाडासहित गर्दा 2100 होइन विशाल?
अँ
सस्तै हो।
अँ 2100।
ए राम, मेरो ड्रम,
यो मन पर्यो के,
ल
मेरो ड्रम छुनु भयो, मेरो ड्रम।
हल्का छ फिस्टो।
गाई ड्रम आइसक्यो घरमा है। भोक लाग्यो तिम्रो आधी खाऊँ ल।
यो त मर्न आँटिसक्यो, यो त बिमारी भएर 3 दिन भयो भात नखाएको राम्ररी। दिन्छ एक मिनट यता मोमो खाऊ।
अस्ति ठिक थियो नि त, अनि हिजो खेलेको नि आएर उयो।
ला त यो खोल।
ओके गाइज अहिले घर आइपुग्यो खै त,
यहाँ कान दुखेर मर्न आँटिसक्यो आज।
मलाई काम दिइहाल्नु भयो तपाईँले। गाइज अहिले घर आइपुग्यो, ड्रम पनि आयो, नयाँ ड्रमलाई हामी welcome गरिरहेको छौँ है। अब यो ड्रम हामी यसमा चाहिँ हामी चामल हाल्छौँ, चामल तयारमा कस्तो अवस्थामा छ यहाँ हाल्छौँ, सर के के हाल्छौँ, चट्ट मुसल नटोको खान र।
आज भर्खर 22 गते हुँदैछ, भोलि 23 भोलि त पठाउँछ राति पैसा।
ओके गाइज आजको भिडियो चाहिँ नि फेरि आउँछु नयाँ कन्टेन्ट साथमा। Tata bye bye, take care.